ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा यहाँहरूलाई स्वागत छ। आज 25 जनवरी 2026। आजको मुरली मन्थन श्रृङ्खलामा हामी ज्ञान र जीवन बीचको दूरीको बारेमा गहिरो छलफल गर्दैछौँ। हामीले कुनै कुरा जान्नु र त्यसलाई साँच्चै आफ्नो जीवनमा उतार्नुमा आखिर किन यति ठूलो फरक हुन्छ? आजको हाम्रो छलफलको आधार पनि यही विषयमा केन्द्रित छ, जसको शीर्षक छ यस वर्ष चारै विषयमा अनुभवको अथोरिटी बन, लक्ष्य र लक्षणलाई समान बनाऊ। आज हाम्रो साथमा यो विषयलाई गहिराईमा खोज्नको लागि वरिष्ठ राजयोग प्रशिक्षक हुनुहुन्छ।
ओम शान्ति।
यो सामग्रीको सुरुवात नै एउटा सुन्दर शब्द सन्तुष्टताबाट हुन्छ। यसलाई केवल एक भावना मात्र नभएर एक महान शक्ति भनिएको छ। यस्तो शक्ति जसको अगाडि ठूलाभन्दा ठूला परिस्थिति पनि मनोरञ्जन जस्तो लाग्छन्। तर यो कसरी सम्भव छ? सन्तुष्टतामा यत्रो शक्ति कहाँबाट आउँछ?
हेर्नुहोस्, यो प्रश्न नै आजको हाम्रो छलफलको मुटु हो। यहाँ सन्तुष्टतालाई केवल जे छ त्यसैमा ठिक छ भन्ने एउटा निष्क्रिय स्वीकृतिको रूपमा हेरिएको छैन। यसलाई त सर्वप्राप्तिहरूको शिखर, त्यसको परिणाम मानिएको छ। अब कल्पना गर्नुहोस् न, तपाईँसँग एउटा यस्तो जादुई भाँडो छ जसमा तपाईँले चाहेको जे पनि तुरुन्तै प्राप्त हुन्छ। धन, स्वास्थ्य, सम्बन्ध, सम्मान, जे सोच्यो त्यो तुरुन्तै हाजिर। तपाईँलाई कहिले कुनै कुराको कमी महसुस नै हुँदैन। जब तपाईँ भित्रबाट यस्तो पूर्णताको, यस्तो भरिपूर्णताको अनुभव गर्नुहुन्छ, तब बाहिरको संसारमा कसैले तपाईँलाई केही दिन्छु भन्यो वा तपाईँबाट केही खोज्छु भन्यो भने त्यसले खासै अर्थ राख्दैन, होइन त? हो, आध्यात्मिक सन्तुष्टता ठ्याक्कै यस्तै हो। जब आत्माले परमात्माबाट सबै खजानाहरू, शान्ति, प्रेम, आनन्द, शक्ति यति धेरै प्राप्त गर्छ कि ऊ तृप्त हुन्छ, तब बाहिरी परिस्थितिहरूले उसलाई हल्लाउन सक्दैनन्। सामग्रीमा प्रयोग भएको कार्टुन सोको उपमा एकदमै एकदमै गहिरो छ। जब तपाईँ भित्री रूपमा भरिपूर्ण हुनुहुन्छ, तब बाहिरका समस्या, चुनौती वा अपमानहरू पर्दामा चलिरहेको कार्टुन जस्तै लाग्छन्। तपाईँ त्यसलाई हेर्नुहुन्छ, सायद त्यसबाट केही सिक्नुहुन्छ पनि होला, तर त्यसले तपाईँको भित्री शान्तिलाई, तपाईँको खुसीलाई छुनै सक्दैन। त्यो बाहिरी आक्रमणबाट बच्ने एउटा अभेद्य भित्री कवच हो।
यो रोचक छ, तर यहाँ एउटा व्यावहारिक प्रश्न उठ्छ। सन्तुष्टता र एक किसिमको उदासीनता वा मलाई के मतलब भन्ने भावनामा के फरक छ त? कतै हामी समस्यालाई कार्टुन सो भनेर त्यसबाट भाग्न त खोजिरहेका छैनौँ? यो त जिम्मेवारीबाट पन्छिनको लागि एउटा बहाना पनि त बन्न सक्छ नि।
एकदमै महत्त्वपूर्ण प्रश्न। उदासीनता कमजोरीको निशानी हो, जबकि साँचो सन्तुष्टता शक्तिको। उदासीन व्यक्तिले परिस्थितिसँग लड्ने हिम्मत हारेको हुन्छ र भन्छ, अब जेसुकै होस्। तर सन्तुष्ट व्यक्तिले परिस्थितिलाई जितिसकेको हुन्छ, त्यसैले उसलाई त्यो परिस्थिति सामान्य लाग्छ। यसलाई एउटा उदाहरणबाट बुझौँ। कल्पना गर्नुहोस्, दुईजना बक्सर रिङमा छन्। पहिलो बक्सरले केही मुक्का खाएपछि हार मानेर हात तल झर्छ र भन्छ, लौ अब जति हान्नु छ हान, मलाई मतलब छैन। यो उदासीनता हो। यसमा हार छ, निराशा छ। अब अर्को बक्सर छ जो यति कुशल छ, यति शक्तिशाली छ कि उसलाई विपक्षीको कुनै पनि मुक्काले छुँदैन। ऊ सजिलै छलिदिन्छ। उसका लागि विपक्षीको आक्रमण एउटा खेल जस्तो, एउटा मनोरञ्जन जस्तो हुन्छ। यो हो सन्तुष्टता। उदासीनतामा शान्ति हुँदैन, एक किसिमको भित्री पीडा र हार हुन्छ। तर सन्तुष्टतामा गहिरो शान्ति र आनन्द हुन्छ। त्यसैले यो समस्याबाट भाग्नु होइन, समस्याभन्दा माथि उठ्नु हो। तपाईँ युद्धको मैदानमा हुनुहुन्छ, तर तपाईँलाई थाहा छ कि कुनै पनि हतियारले तपाईँलाई छुन सक्दैन। तपाईँ भाग्नुहुन्न, तर डराउनु पनि हुन्न। तपाईँ साक्षी भएर त्यो खेल हेर्नुहुन्छ। हो, यही हो सन्तुष्टताको वास्तविक शक्ति।
साँच्ची भाव, यो कुराले मलाई सामग्रीको अर्को बिन्दुमा पुर्यायो, जहाँ स्थिरताको कुरा गरिएको छ। त्यहाँ भनिएको छ कि ब्राह्मण आत्माहरूको जीवनरूपी शब्दकोशबाट कहिलेकाहीँ र थोरै थोरै भन्ने दुई शब्दहरू हट्नुपर्छ। यो सदा र कहिलेकाहीँ बीचको भिन्नतामा यति धेरै जोड किन दिएको होला? हामी मानिस हौँ, हाम्रो मुड, हाम्रो ऊर्जा सधैँ एक नासको हुँदैन। यो सदाको अवस्था त अलि अव्यावहारिक र दबावपूर्ण लक्ष्य जस्तो सुनिन्छ नि, होइन र?
अब बाहिरबाट हेर्दा यो अव्यावहारिक लाग्न सक्छ, तर यसको गहिराई अलि फरक छ।
यसले 24 घण्टा पर्फेक्ट हुनुपर्छ भन्ने होइन, बरु हाम्रो डिफल्ट सेटिङ के हो भन्ने कुरा गर्छ। जस्तै सूर्यको डिफल्ट सेटिङ के हो? प्रकाश दिनु। कहिलेकाहीँ बादल लाग्छ, ग्रहण लाग्छ, तर त्यसले सूर्यको मूल स्वभावलाई परिवर्तन गर्दैन। बादल हटेपछि ऊ फेरि प्रकाश नै दिन्छ। नदीको डिफल्ट सेटिङ के हो? बग्नु। त्यसैगरी एक आध्यात्मिक साधकको डिफल्ट सेटिङ शान्ति, प्रेम र शक्ति हुनुपर्छ। कहिलेकाहीँ शान्त हुने, कहिलेकाहीँ रिसाउने होइन। सामग्रीले स्पष्ट पार्छ कि दाता अर्थात् परमात्मा अविनाशी हुनुहुन्छ र उहाँले दिनुहुने खजानाहरू पनि अविनाशी छन्। यदि स्रोत नै अविनाशी छ, दिनेवाला नै सधैँ दिनेवाला हुनुहुन्छ भने प्राप्त गर्ने हाम्रो स्थिति पनि त अविनाशी हुनुपर्यो नि, होइन र? भक्तहरूले पनि आफ्ना देवताहरूलाई सदा सर्वगुण सम्पन्न भनेर गाउँछन्, कहिलेकाहीँ गुणदाता भनेर गाउँदैनन्। यसको अर्थ हो, हाम्रो आध्यात्मिक पहिचान पार्ट टाइम जागिर जस्तो हुनु भएन। आज मन लाग्यो म शान्त छु, भोलि मन लागेन म अशान्त छु, यस्तो होइन। यो निरन्तरताको अभ्यास हो, दबाव होइन। आफ्नो मूल स्वभावमा, आफ्नो डिफल्ट सेटिङमा फर्कने प्रयास हो।
डिफल्ट सेटिङ, यो शब्दले धेरै कुरा स्पष्ट पार्यो। आफ्नो आधारभूत स्वभाव नै त्यस्तो बनाउने। यहीँनिर वरदानलाई बीजसँग तुलना गरिएको छ र भनिएको छ कि मानिसहरूले वरदानलाई कापीमा टिप्छन् तर त्यसलाई फलीभूत बनाउँदैनन्। यो त हामीमध्ये धेरैको कथा जस्तो लाग्यो। हाम्रो बुकसेल्फमा प्रेरणादायी किताबहरूले भरिएका छन् तर हाम्रो जीवन उस्तै छ। त्यो वरदान रूपी बीजबाट फल निकाल्ने वास्तविक रहस्य के हो? हामी किन त्यो बीज रोप्न अल्छी गर्छौं?
रहस्य एउटै वाक्यमा छ, समयमा कार्यमा लगाउनु। हामी रोप्न अल्छी गर्छौं किनभने हामीलाई लाग्छ कि बीजको बारेमा जान्नु नै पर्याप्त छ। हामी ज्ञानको सङ्कलक बन्छौं, किसान होइन। कल्पना गर्नुहोस्, एक किसानले संसारको सबैभन्दा उत्तम, सबैभन्दा दुर्लभ बीज प्राप्त गर्यो। उसले त्यसलाई सुन्दर भाँडोमा राखेर घरमा सजाएर राख्यो। आउने जाने सबैलाई त्यसको गुणगान गायो, हेर्नुस् यो बिउ यस्तो हो, यसबाट यस्तो फल लाग्छ। तर उसले त्यसलाई कहिल्यै खेतमा लगेर रोपेन। के हुन्छ? केही पनि हुँदैन। त्यो बिउ त्यत्तिकै खेर जान्छ। त्यसैगरी हामी आध्यात्मिक ज्ञान वा वरदान सुनेर, पढेर वा लेखेर मात्र त्यसको बौद्धिक सराहना गर्छौं। हामीलाई भन्न आउँछ, म शान्त स्वरूप आत्मा हुँ। तर जबसम्म त्यसलाई जीवनको खेतमा अर्थात् व्यवहारमा सही समयमा रोपिँदैन, तबसम्म त्यो फल्दैन। अब प्रश्न उठ्छ, सही समय भनेको के हो? सही समय त्यो हो जब परिस्थितिले हामीलाई चुनौती दिन्छ। शान्तिको ज्ञान तब काम लाग्छ जब कोही हामीलाई क्रोधित बनाउन खोज्छ। धैर्यको वरदान तब फलीभूत हुन्छ जब हामीले हतार गर्नुपर्ने अवस्था आउँछ। ज्ञानलाई कर्ममा बदल्नु नै त्यसलाई फलीभूत बनाउनु हो। नत्र त्यो कापीमा लेखिएको सुन्दर कविता जस्तो मात्र हुन्छ, जसले प्रशंसा त पाउँछ तर जीवन परिवर्तन गर्दैन।
ज्ञानलाई कर्ममा उतार्ने चुनौती, सायद यही कुरा त्यो गृहकार्यको नतिजामा पनि देखिएको थियो, होइन र? सामग्रीमा उल्लेख छ कि कारण शब्दलाई समाप्त गरेर समाधान स्वरूप बन्ने लक्ष्य दिएको थियो, तर नतिजा कमजोर आयो। मानिसहरूलाई कारण खोज्नमा अर्थात् दोषारोपण गर्नमा किन यति धेरै रुचि हुन्छ तर समाधान बन्न किन यति गाह्रो लाग्छ?
किनभने कारण खोज्नु सजिलो छ र यसले हाम्रो अहंकारलाई, हाम्रो इगोलाई सन्तुष्टि दिन्छ। यसको कारणले यस्तो भयो, त्यो परिस्थितिको कारणले म असफल भएँ भन्नु भनेको आफूलाई जिम्मेवारीबाट मुक्त गर्नु हो। हामी आफूलाई पीडितको रूपमा प्रस्तुत गर्छौं र दोष अरू कसैको वा परिस्थितिको थाप्लोमा हालिदिन्छौं। यो एकदमै सजिलो बाटो हो। तर समाधान बन्नु भनेको पूर्ण जिम्मेवारी लिनु हो। यो भन्नु हो, परिस्थिति जेसुकै होस्, म यसको समाधान निकाल्छु। यो निकै ठूलो हिम्मतको काम हो। यसमा आफूलाई कर्ता मान्नुपर्छ, पीडित होइन। सामग्रीले यसलाई प्यारको प्रमाणसँग जोडेको छ, जुन अत्यन्तै अत्यन्तै गहिरो कुरा हो। यदि हामी परमात्मालाई प्रेम गर्छौं भन्छौं र उहाँले एउटा सानो निर्देशन दिनुहुन्छ, बच्चा, आजदेखि कारण भन्ने शब्द नसोच, केवल समाधान सोच, तर हामी त्यो पनि गर्न सक्दैनौं भने हाम्रो प्रेम कस्तो हो? प्रवचनमा भनिएको छ, संसारमा मानिसहरूले प्रेममा आफ्नो ज्यान समेत दिन्छन्, तर यहाँ एउटा शब्द, एउटा सोचाइको बानी छोड्न किन यति कठिन? यो हाम्रो प्रेमको अग्नि परीक्षा हो। के हाम्रो प्रेम केवल शब्दमा मात्र सीमित छ वा कर्ममा पनि देखिन्छ? यो प्रश्नले हामीलाई भित्रैसम्म हल्लाउँछ।
प्रेमको अग्नि परीक्षा, यो त साँच्चै सोच्न बाध्य बनाउने कुरा हो। अब हामी हाम्रो छलफलको केन्द्रीय विषयमा आउँदैछौँ जस्तो लाग्छ, अनुभवको अथोरिटी। सामग्रीमा भनिएको छ कि ज्ञान, योग, धारणा र सेवामा सबै राम्रो भए पनि अनुभव स्वरूप बन्नमा कमी छ। यो जान्नु र अनुभव स्वरूप हुनुमा के फरक छ? सुन्दा उस्तै उस्तै लाग्छ, तर यहाँ ठूलो भिन्नता छ जस्तो छ।
यो जान्नु र हुनु बीचको फरक हो। यसलाई एउटा सरल उदाहरणबाट बुझाउन। एकजना व्यक्तिले पौडी खेल्ने तरिकाबारे संसारका सबैभन्दा राम्रा किताबहरू पढेको छ, भिडियोहरू हेरेको छ, उसलाई भौतिकशास्त्रका सबै नियमहरू थाहा छ। ऊ पौडीबारे घन्टौं प्रवचन दिन सक्छ, ऊ ज्ञानी हो। अर्को व्यक्ति छ जसले कुनै किताब पढेको छैन, तर उसले वर्षौंदेखि पानीमा पसेर पौडी खेलेको छ। अब दुवैजनालाई डुङ्गाबाट गहिरो पानीमा फालिदियो भने के हुन्छ? पहिलो व्यक्तिको ज्ञानले उसलाई बचाउन सक्दैन, तर दोस्रो व्यक्ति सहजै पौडेर बाहिर निस्कन्छ। किन? किनभने उसँग अनुभवको अथोरिटी छ। पौडिनु उसको लागि प्रयास होइन, उसको स्वभाव हो। त्यसैगरी आध्यात्मिक मार्गमा ज्ञानी तो आत्माको हरेक कर्ममा लाइट र माइट, मतलब प्रकाश र शक्ति स्वाभाविक रूपमा देखिन्छ भनिएको छ। उसले शान्त रहन प्रयास गर्दैन, ऊ शान्त हुन्छ। उसले प्रेम गर्न कोसिस गर्दैन, ऊ प्रेम स्वरूप हुन्छ। मायाले पनि अनुभवीलाई हल्लाउन सक्दैन, किनकि सामग्रीको शब्दमा मायाको अथोरिटी भन्दा अनुभवको अथोरिटी पदमगुणा उच्च छ। यो ज्ञानलाई आफ्नो रगतमा, आफ्नो हरेक श्वासमा ढाल्नु हो। जबसम्म ज्ञान हाम्रो स्वभाव बन्दैन, तबसम्म हामी त्यो किताब पढेको पौडीबाज जस्तै हौँ, जो पानीमा पर्ने बित्तिकै डुब्छ।
सिद्धान्तलाई स्वभावमा परिणत गर्नु, यो कुरालाई समयको सन्दर्भसँग पनि जोडिएको छ। सामग्रीले अचानकको सिजनको कुरा गरेर समयको गम्भीरताप्रति सचेत गराएको छ र एभर रेडी रहन आह्वान गरेको छ। यो एभर रेडी हुनु भनेको निरन्तर चिन्तामा बस्नु हो कि तयारीमा? यो अनुभवको अधिकारसँग कसरी जोडिन्छ?
यो तयारीमा बस्नु हो, चिन्तामा होइन। चिन्ता तब हुन्छ जब हामी तयार हुँदैनौँ। एभररेडी अवस्था तब मात्र सम्भव छ जब श्रेष्ठता हाम्रो स्वभाव बनेको हुन्छ, जब हामीसँग अनुभवको अथोरिटी हुन्छ। कल्पना गर्नुहोस्, तपाईँ एक कुशल अग्नि नियन्त्रक हुनुहुन्छ। तपाईँलाई थाहा छ कि कुनै पनि बेला साइरन बज्न सक्छ। के तपाईँ साइरन बजेपछि आफ्नो उपकरण खोज्न र लगाउन सिक्न थाल्नुहुन्छ? अह। तपाईँले महिनौंदेखि वर्षौंदेखि अभ्यास गरेर आफूलाई यस्तो बनाउनु भएको हुन्छ कि साइरन बजेको केही सेकेन्डमै तपाईँ पूर्ण रूपमा तयार हुनुहुन्छ। त्यो बेला सोच्ने समय हुँदैन, केवल तपाईँको अभ्यास र अनुभवले काम गर्छ। जीवनका परीक्षाहरू पनि यस्तै अचानक आउँछन्। त्यो बेला किताब पल्टाएर वा सोचेर काम चल्दैन। त्यो बेला हाम्रो वर्षौंको अनुभव हाम्रो स्वभावले नै काम गर्छ। यदि शान्ति हाम्रो स्वभाव हो भने जस्तोसुकै अशान्त परिस्थितिमा पनि हामी शान्त नै रहन्छौँ। यदि समाधान खोज्ने हाम्रो स्वभाव हो भने जस्तोसुकै समस्यामा पनि हामी समाधान नै खोज्छौँ। सामग्रीमा एक वरिष्ठ दादीको अप्रत्याशित देहत्यागको उदाहरण दिनुको कारण पनि यही हो। जीवनका महत्त्वपूर्ण मोडहरू सूचना दिएर आउँदैनन्, त्यसका लागि एभरेडी हुनुपर्छ र त्यो तयारी भनेको नै ज्ञानलाई अनुभवमा ढालेर आफ्नो स्वभाव बनाउनु हो।
जीवनका ठूला परीक्षाहरू क्यालेन्डर हेरेर आउँदैनन्, एकदम सही भन्नुभयो। त्यसो भए यो सबै छलफलको सारको रूपमा अन्त्यमा यो वर्षको लागि स्पष्ट लक्ष्य दिएको छ, लक्ष्य र लक्षणलाई समान बनाऊ। यसको व्यावहारिक अर्थ के हो? यसलाई कसरी प्राप्त गर्न सकिन्छ?
तपाईँले ठ्याक्कै भन्नुभयो। यसको व्यवहारिक अर्थ हो हामी जे बन्न चाहन्छौँ हाम्रो लक्ष्य र हामी जस्तो व्यवहार गर्छौँ हाम्रो लक्षण, त्यसबीचको घाडल पोड्नु। धेरै पटक हाम्रो लक्ष्य महान हुन्छ, जस्तै म एकदमै शान्त प्रेमपूर्ण व्यक्ति बन्छु, यो हाम्रो लक्ष्य भयो। तर कसैले ट्राफिकमा हाम्रो अगाडि गाडी गलत तरिकाले ल्यायो भने हाम्रो मुखबाट तुरुन्तै गाली निस्किन्छ, यो हाम्रो लक्षण भयो। यहाँ लक्ष्य शान्ति र लक्षण क्रोधमा कुनै तालमेल भएन।
यो भनाई र गराइमा एकरूपता ल्याउने आह्वान हो। यो भनेको हाम्रो ब्रोसरमा जे लेखिएको छ, प्रडक्ट पनि त्यही हुनुपर्यो भन्ने हो। अब यसलाई प्राप्त गर्ने साँचो के हो त? सामग्रीका अनुसार त्यो साँचो हो दृढता। तर कस्तो दृढता? गरिरहेका छौँ वा भइहाल्छ नि भन्ने खालको साधारण सङ्कल्प होइन, बरु गर्नु नै छ भन्ने दृढ सङ्कल्प। यो म कोसिस गर्छु र म गर्छु बीचको अटल भिन्नता हो। जब सङ्कल्पमा यो दृढता आउँछ, तब बहानाहरू अर्थात् कारणहरू समाप्त हुन्छन् र केवल समाधान अर्थात् निवारण देखिन्छ। यो नै आफ्नो लक्ष्यलाई आफ्नो लक्षणमा ढाल्ने कला हो।
आजको यो गहिरो छलफलबाट हामीले केही महत्त्वपूर्ण कुराहरू सिक्यौं। पहिलो, साँचो सन्तुष्टता भित्री परिपूर्णताबाट जन्मने एक शक्ति हो। दोस्रो, आध्यात्मिक यात्राको लक्ष्य कहिलेकाहीँको अवस्थाबाट सदाको स्थिर डिफल्ट सेटिङमा पुग्नु हो। तेस्रो, ज्ञान र वरदानलाई व्यवहारको खेतमा सही समयमा नरोपेसम्म ती सुन्दर बीज मात्र रहन्छन्, फल बन्दैनन्। चौथो, सबैभन्दा ठूलो अधिकार जान्नुमा होइन, जानेको कुरालाई अनुभव गर्नुमा, त्यसको स्वाभाविक स्वरूप बन्नुमा छ। र अन्तमा, समयको माग अनुसार हाम्रो उच्च आदर्श, लक्ष्य र हाम्रो दैनिक कर्म, लक्षण बीच कुनै अन्तर हुनु हुँदैन। यो गहिरो विश्लेषणको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र म एउटा अन्तिम विचार छोडेर जान चाहन्छु। सामग्रीमा प्रकृतिलाई पनि परिवर्तन गर्ने, पुरै विश्वलाई परिवर्तन गर्ने कुरा उल्लेख छ। अब एकछिन सोचौं, यदि कुनै व्यक्ति वा समूहले यति विशाल ब्रह्माण्डीय परिवर्तन गर्ने लक्ष्य राख्न सक्छ भने आफ्नो लक्ष्य र लक्षण जस्तो सानो देखिने भित्री संसारलाई एक बनाउने काम कति महत्त्वपूर्ण र सम्भव होला। सायद बाहिरी संसार बदल्ने यात्राको पहिलो र अनिवार्य कदम नै आफ्नै भित्री संसारलाई एक बनाउनुबाट सुरु हुन्छ। यो कुरा मनन गर्न लायक छ।
निश्चय नै। यो मननयोग्य विचारको साथमा आजको मुरली मन्थनको श्रृङ्खलाबाट बिदा लिन्छौँ। भोलि नयाँ विषयको साथमा फेरि भेट हुने नै छ। ओम शान्ति।